सम्पूर्ण शिक्षकहरूमा नमस्कार। हामी अहिले जुन अवस्थामा छौँ, जे गरिरहेका छौँ, जुन भूभागमा छौँ, हामीले जीवनमा धेरै प्रगति गर्यौँ होला, गर्दैछौँ होला, यो सबै हाम्रो गुरुहरूको कारणले भएको हो।
पञ्चायतकालीन शिक्षा ऐन खारेज। साथीहरू पछाडि आइदिन अनुरोध गर्दछु। हाम्रो उहाँ कलाकारज्यूलाई अगाडिको रोमा त्यत्तिकै छोडिदिनुहोस्। उहाँहरू तपाईँहरू पछाडि आइदिनु न कृपया। तपाईँहरू यो मूल ब्यानर भन्दा अगाडि नबस्दिनु पनि म अनुरोध गर्दछु। र हाम्रो बल्छी धुर्बेको हाम्रो कलाकारज्यूलाई हामीले माथि गाडीमा ल सबैजना ताली बजाएर हाम्रा चर्चित हास्य कलाकार बल्छी धुर्बेलाई सम्पूर्ण ए सरकार हेर, हामीले यस्ता कलाकार पनि जन्माएका छौँ। बल्छी धुर्बे पनि हाम्रै विद्यार्थी हो। कुरो बुझ्यौ? आज तिमी ज्ञानी विद्यार्थी भएर हामीलाई सपोर्ट गर्न आए, तिमी जस्तो अटेर विद्यार्थी भएर सिंहदरबारमा लुकेका छौ। त्यसैले त हामी भन्छौँ साथीहरू, नेपाल शिक्षक महासंघ जिन्दाबाद। थोरै हाम्रो बल्छी धुर्बे हाम्रो कलाकारज्यूलाई शिक्षकप्रति आफ्नो सम्मान व्यक्त गर्न उहाँलाई मैले दुई शब्द व्यक्त गर्न।
सम्पूर्ण शिक्षकहरूमा नमस्कार। हामी अहिले जुन अवस्थामा छौँ, जे गरिरहेका छौँ, जुन भूभागमा छौँ, हामीले जीवनमा धेरै प्रगति गर्यौँ होला, गर्दैछौँ होला, यो सबै हाम्रो गुरुहरूको कारणले भएको हो। त्यस कारणले गर्दा तपाईँहरूको आन्दोलन मैले आज 17औं दिन हो, 16औं दिनदेखि हेरिरहेको थिएँ र हाम्रो चाहिँ अहिले चाहिँ टिभीमा चाहिँ दुईवटा प्रोग्राम आउँछ, जुठे र हल्का रमाइलो। र यसमा चाहिँ हामीले चाहिँ एउटा स्टोरी बनाएर हल्का रमाइलोको कथामा चाहिँ शिक्षकहरूको आन्दोलनलाई चाहिँ सरकारले यथाशीघ्र छिटोभन्दा छिटो यसलाई चाहिँ वार्तामा बोलाएर यसको चाहिँ माग पुरा गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले चाहिँ तपाईँहरूमा चाहिँ एउटा चाहिँ आउँदो आइतबार, पर्सि आइतबारको लागि चाहिँ एउटा हल्का रमाइलोको चाहिँ सुट गर्दैछौँ। त्यस कारणले गर्दाखेरि हामी दिनभरि तपाईँहरूसँगै हुनेछौँ र हामी चाहन्छौँ संसार कसैले बदलेको छ भने शिक्षकले बदलेको छ। त्यस कारणले गर्दाखेरि शिक्षकहरू यतिका दिनदेखि तपाईँहरू एउटा यो भुइँमा बसेर घाम खाएर तपाईँहरू आन्दोलन गरिरहनु भएको छ। सरकारले यो चिजलाई अत्यन्तै छिटोभन्दा छिटो वार्तामा बोलाएर टुङ्ग्याओस् भन्ने मेरो आग्रह छ। र आउँदो आइतबारको हल्का रमाइलोमा यो कथा आउनेछ। सबैजनालाई धन्यवाद। कहाँ कहाँदेखि आउनु भएको छ, दुःख पिर छ, हामी यहीँ हुनेछौँ। धन्यवाद।
धन्यवाद। हाम्रा ज्ञानी विद्यार्थी हेर सरकार, हाम्रो ज्ञानी विद्यार्थी हेर सरकार, संसार परिवर्तन गर्ने शिक्षक हो। आज हामीले कलाकार जन्माएका छौँ, डाक्टर जन्माएका छौँ, इन्जिनियर जन्माएका छौँ, त जस्तो कान नसुन्ने सरकार पनि जन्माएका छौँ। त्यसैले म भन्छु, अलि यो ब्यानर मूल ब्यानर भन्दा अगाडिको साथीहरू कृपया तपाईँहरू मूल ब्यानर भन्दा पछाडि गइदिन म हार्दिक अनुरोध गर्दछु। अगाडिको स्वयंसेवक साथीहरू तपाईँहरू यतातिर, हामी सबै शिक्षक हौँ। यता नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिको मूल ब्यानर सबैभन्दा अग्र मोर्चामा राखिदिन म अनुरोध गर्दछु। र अगाडिका साथीहरू सबै पछाडि, अगाडिका साथीहरू सबै पछाडिको रोमा आइदिन म अनुरोध गर्दछु। अगाडि अग्र मोर्चामा नेपाल शिक्षक महासंघ राष्ट्रिय कार्य समितिको ब्यानरलाई राखिदिन म हार्दिक अनुरोध गर्दछु। स्वयंसेवक साथीहरू यसलाई सहजीकरणका लागि पनि म हार्दिक अनुरोध गर्दछु। मैले भन्दै थिएँ सरकार, तिम्रो बुद्धि कहिल्यै आएन, तिमी लास्ट बेन्चमा बस्थ्यौ, होमवर्क गर्दैनथ्यौ, भागेर जान्थ्यौ, आज हामीलाई नै दुःख दियौ। त्यसैले म भन्छु, नेपाल शिक्षक महासंघ जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। कृपया हात उठाएर हाम्रो आन्दोलन जारी छ। विद्यालय शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी विद्यालय शिक्षा जारी गर। विद्यालय कर्मचारी शिक्षक एकता जिन्दाबाद। विद्यालय कर्मचारी शिक्षक एकता जिन्दाबाद। विद्यालय कर्मचारी शिक्षक एकता जिन्दाबाद। विद्यालय शिक्षा जारी गर। विद्यालय शिक्षा जारी गर।
दादा यता आऊ, पुरै जाम बनाइदिइहाल्छ। निकाल्नु निकाल्नु। बाई बाई। अगाडि गइसक्यो सबै तर्फ। अगाडि अगाडि गएको। निक्लै क्या।
अगाडि निस्किनु भएको थियो क्या, यता त क्रस लाग्नु भएन नि।
नछोडै, म त हराउँछु नि।
खोइ दादा कहाँ जानुभयो? यहाँ हुन्छ है, आउन। खोइ
अरू भाइहरू
हामी आग्रह गर्न चाहन्छौँ, हाम्रो धैर्यताको बाँध टुट्दैछ। अब बाँध टुट्यो भने यो सत्ताधारीहरूलाई खतरा हुन सक्छ। हामी चेतावनी दिन चाहन्छौँ सडकबाट उहाँहरूलाई पटक पटक सम्झौता गर्ने, सत्ता लागू नगर्ने।
बस खोइ उता चाहिँ।
हामी डराउँदैनौँ।
साउए। खोइ त दादा।
नमस्कार नमस्कार, हामी यसको फ्यान, हल्का रमाइलोको फ्यान। यति मनपर्छ कि एकदम खुसी लाग्यो। आज आन्दोलन एकपल्ट जनाइदिनु भयो। हो, हामी मकवानपुरबाट हेटौँडा। धेरै राम्रो।
आन्दोलन जारी छ। हामी कहिले हार खान्नौ, हामी कहिले हार खान्नौ। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद। विद्यालय शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर, पुरानो ऐन खारेज गर, पुरानो ऐन खारेज गर। नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद। सम्पूर्ण साथीहरू, निदाएको सरकारलाई हात उठाएर उठाउने कोसिस गरौँ। एकछिन फेरि सबैले भनिदिनुहोस्, नेपाल शिक्षक महासंघ जिन्दाबाद। ए उठ सरकार उठ, सम्पूर्ण विद्यालय कर्मचारी शिक्षकहरू ऐन ल्याउन जुट। नेपाल शिक्षक महासंघ जिन्दाबाद। मदन दाई।
खै त दादा बल्छी दादा पुग्स पनि छैन।
धक्का जस्तो भयो, अलिकति बिस्तारै, हामीलाई धेरै हतार छैन। जसले हतार गर्नुपर्ने हो त्यो हतारिएको छैन, हामीलाई के को हतार? हतार गर्नुपर्ने चुकिरहेको छ, हामीलाई हतार छैन। नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। नयाँ शिक्षा ऐन जारी गर, नयाँ शिक्षा ऐन जारी गर, पञ्चायतकालीन शिक्षा ऐन खारेज गर, पञ्चायतकालीन शिक्षा ऐन खारेज गर। शिक्षक कर्मचारी विरोधीहरू होसियार, शिक्षक कर्मचारीलाई अपमान गर्नेहरू होसियार, शिक्षक कर्मचारी एकता जिन्दाबाद, शिक्षक कर्मचारी एकता जिन्दाबाद।
ल
शिक्षक कर्मचारी के भन्छ? शिक्षक कर्मचारी के भन्छ? विगतका सबै सम्झौताहरू कार्यान्वयन गर, विगतका सबै सम्झौताहरू कार्यान्वयन गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
के गरे खै त निकाल्नु पर्ने भयो। खै छोड्नु दाइ, दाइ एकछिन त छोड्नु,
ऐन नानी घर जानु भन्नु छ है।
एकछिन पछि गरौँला है।
मर्छौँ कहिले हार खान्नौ, हामी कहिले हार खान्नौ, हामी कहिले हार खान्नौ। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। शिक्षक कर्मचारी एकता जिन्दाबाद, शिक्षक कर्मचारी एकता जिन्दाबाद। नयाँ शिक्षा ऐन जारी गर। साथीहरू, यो मूल ब्यानरमा धेरै धक्का के भइरहेछ यस्तो, अलिकति मिलेर। हामी त सरकार हो नि, यो सरकार के अरे, हामी त शिक्षक हो नि, यो सरकार जस्तो भयो क्या अलिकति। यो सरकार जस्तो अस्तव्यस्त हामी छैनौँ, हामी व्यवस्थित छौँ। व्यवस्थित तरिकाले एकअर्कालाई धक्का अप्ठ्यारो नहुने गरी अगाडि बढिदिनु होला सबै साथीहरू। उतापट्टि पोसाक लगाएर पेटीमा रहनुभएका साथीहरू, तपाईँहरू दर्शक बनेको कति पनि सुहाउँदैन। तपाईँहरू दर्शक बन्नको लागि कोही पनि आउनु भएको छैन।
हजुर
मूल प्रवाहमा यो जनसागर, यो महासागरमा यहाँहरू सँगसँगै रहनुहुनेछ। शिक्षक महासंघ जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ,
सोरे
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। यो सत्याग्रहको विशाल आन्दोलनमा यो देशको माटोले सघाएको छ, आम नेपालीहरूको पुरा समर्थन रहेको छ। अत्यन्त लोकप्रिय कलाकार बल्छी धुर्बे हास्य कलाकार हामी उहाँ यतिखेर हामीसँगै गुरुहरूको यो सत्याग्रहमा सहभागी हुनुभएको छ।
सुन्नु न, हाम्रो ए उहाँलाई निकाल्न खोजेको क्या।
एकचोटि उहाँको सम्मानमा ताली बजाइदिनु होला। नेपालको हास्य क्षेत्रको अत्यन्त लोकप्रिय कलाकार बल्छी धुर्बे यहाँ हामीसँगै देखिनु भएको छ, उहाँलाई धन्यवाद छ।
रामबाबु त अहिले अगाडि जानु भएको थियो अघि।
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। नयाँ शिक्षा ऐन जारी गर, नयाँ शिक्षा ऐन जारी गर, पञ्चायतकालीन शिक्षा ऐन खारेज गर, पञ्चायतकालीन शिक्षा ऐन खारेज गर, नयाँ शिक्षा ऐन जारी गर, विगतका सबै सम्झौताहरू कार्यान्वयन गर, विगतका सबै सम्झौताहरू कार्यान्वयन गर, विगतका सबै सम्झौताहरू कार्यान्वयन गर। साथी अगाडि कोही पनि नगइदिनुहोस्।
छोडिदिनु
पदमजी।